एउटै द्वार बनाउनको निम्ति जरुरी छ। तेस्रो भनेको लगातार एउटा शिक्षकले पढाइरहेको विषयमा लगातार 3 पटकसम्म उसले रिजल्ट राम्रो निकाल्दैन भने त्यो शिक्षकको बारेमा हामीले के गर्छौँ? एउटा शिक्षकले लगातार पढाइरहेको छ, 3 पटकसम्म रिजल्ट के छ भन्दा 0 छ, फेरि पनि ऊ शिक्षक भएर विद्यालय गइरहेकै छ। त्यस कारणले लगातार 3 पटक पढाउँदाखेरि पनि त्यो शिक्षकले आफ्नो सब्जेक्टमा रिजल्ट राम्रो निकाल्न सक्दैन भने त्यसमाथि प्रश्न चिन्ह के गर्ने हो, यसको बारेमा पनि हामीले छलफल गर्नुपर्छ। र अर्को विषय भनेको एकपटक पास हुँदैमा प्राध्यापक तथा शिक्षक आजीवन शिक्षक हुने जुन परिपाटी हाम्रो देशमा छ, यो कुरा पनि करेक्सन गर्नुपर्छ। जस्तै हामीले यसो गाउँघरतिर हेऱ्यौँ भने एउटा शिक्षक, मैले अपमान गर्न खोजेको होइन, मैले सबैभन्दा बढी सम्मान शिक्षकलाई गर्छु। मेरो संशोधनमा पनि शिक्षकलाई सबैभन्दा मर्यादाक्रममा माथिल्लो तहमा राख्नुपर्छ। समाजमा सबैभन्दा पूजनीय व्यक्ति को भन्दा शिक्षक हो, गुरु हो भन्ने त्यो एउटा नमक स्थापित गर्नुपर्छ। त्यो कानुनी हिसाबले पनि व्यवहारिक हिसाबले पनि भन्ने छ मेरो। तर एउटा शिक्षक बिहान 6 बजेदेखि बेलुका 1 बजेसम्म 24 घन्टा दारू खान्छ, तर पनि ऊ शिक्षक हो। एउटा शिक्षकले के भन्छ भने अब म त आँखा देख्दिनँ, त्यही पहिले पढाएको भरमा इसारामा मैले पढाइरहेको छु भन्नुहुन्छ, किनकि उहाँ थाइयो। त्यसलाई हामी कसरी व्यवस्थापन गर्छौँ? एउटा शिक्षकले विद्यार्थीको भविष्य त पाएन नि त। त्यसकारण यो शिक्षकहरू अथवा प्राध्यापकहरू मानौँ करिब 5-5 वर्षभित्रमा परीक्षा लिनुपर्छ उसले पढिरहेको विषयमा। यदि त्यो 5-5 वर्षभित्र परीक्षा दिँदाखेरि त्यो शिक्षक पास हुँदैन भने उसलाई बिदा गर्नुपर्छ, नत्र भने एकपटक चाहिँ शिक्षा सेवा पास गरेपछि आजीवन पास, आजीवन शिक्षक हुने कुरालाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने हामीले चाहिँ यो हाम्रो शैक्षिक अवस्थालाई सुधार गर्न सकिँदैन भन्ने कुरा पनि यो विधेयकमा काहीँ न काहीँ हामीले उल्लेख गर्नुपर्छ। अब अहिले हामीले समाजमा हेऱ्यौँ भने त्यहाँ सरकारी विद्यालय छ, निजी विद्यालय छ, मद्रासा छ। एउटा देशमा शिक्षामा यति ठुलो विभेद छ, अब त्यही विद्यालयमा भएका कर्मचारी र शिक्षकको बिचमा पनि विभेद छ, होइन, शिक्षकहरूको बिचमा विभेद छ। अनि हामी